नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। यो रात कति शान्त हुन्छ है, न कतै सवारी साधनको अनावश्यक हर्नका आवाजहरू, न कतै मान्छेहरूको भिडभाड, बस्ती अन्धकार र प्रकृतिको आवाज। धेरै शान्त वातावरणहरू मन पराउने मान्छेहरूको लागि त यो रातको समय भनेको एक नशा जस्तै हो, जहाँ उहाँहरूले आफूसँग केही शान्त पल बिताउन पाउनुहुन्छ। तर यो कसैको लागि सकारात्मक रूपले नशा जस्तो हुने यो रातको समय प्राय धेरैको लागि भने दशा जस्तो हुने रहेछ र यो दशाले दिएको चोट र घाउ त समयसँगै निको हुँदै जाला, तर त्यस चोटको दुखाइलाई भुल्न भने जुग लाग्ने रहेछ। आज त्यस्तै सुनसान रातमा घटेका केही काली लाग्दा घटनाहरू यहाँहरूमाझ लिएर आएका छौँ। आखिर कसैको लागि नशा त कसैको लागि दशा किन हुँदो रहेछ त यो रात? आउनुहोस् सँगै मिलेर जान्ने कोसिस गरौँ। हाल क्यानाडा बस्नुहुने सम्झना श्रेष्ठजीले लेखी पठाउनु भएको घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म सम्झना श्रेष्ठ, हाल क्यानाडाबाट। मैले यो च्यानलमा प्रसारण भएका घटनाहरू सुन्न थालेको पनि निकै समय भइसकेको छ। यस च्यानलमा प्रसारण हुने घटनाहरू सुन्दा रमाइलो लाग्छ, मिठो निन्द्रा पनि लाग्छ र त्यसको साथसाथै एउटा छुट्टै खालको डर पनि। र यो छुट्टै खालको डर महसुस हुनु पछाडिको कारण हो यी अलौकिक कुराहरूप्रतिको मेरो विश्वास, जुन विश्वास जागेको थियो आजभन्दा 15 वर्ष अगाडिको त्यो एक रातबाट। साँझको बेला त्यस्तै 7-8 बजेको समयतिर म तल आमासँगै भान्सा नजिक बसेर आफ्नो स्कुलको होमवर्क गरिरहेकी थिएँ र म त्यहाँ होमवर्क गर्दै गर्दा आमा चाहिँ साँझको खाना तयार पार्ने सुरसार गर्दै हुनुहुन्थ्यो कि त्यति बेलै मेरो बुवा राम्रोसँग पढेर बसे छोरी, म आउने बेलासम्म सबै होमवर्कहरू सकाउनु भन्दै जङ्गलतिर घाँस लिनलाई निस्किनुभयो। त्यो बेला दिउँसोको समयतिर जङ्गलबाट घाँसहरू लिएर आउन नमिल्ने नियम भएकोले प्रायःजसो घाँस दाउरा लिन यस्तै साँझ पख नै जाने चलन थियो र सोही अनुसार मेरो बुवा प्राय सधैँजसो त्यो रात घाँस लिन भनी घरबाट निस्किनुभयो। यसरी निस्किनु भएको बुवा ढिलामा 9, 9:30सम्म घाँसको भारी बोकेर घर आइसक्नुहुन्थ्यो। तर त्यो रात उहाँ 9, 9:30 बज्न लाग्दासम्म घर आइपुग्नु भएन। त्यस्तो हुँदा आमा निकै चिन्ता लिएर छिनछिनमा ढोकातिर च्याउँदै बुवाको बाटो हेर्दै बसिरहनु भएको थियो कि त्यतिकैमा त्यो मध्यरातमा एक्कासी ढोका देखुन झट्टारिँदै बुवा घरभित्र पस्नुभयो। पसिनाले जिउ लपक्कै भिज्ने गरी स्वास्वा र फाफा गर्दै बाहिरबाट भागेर घरभित्र पस्नुभएको बुवालाई देखेर हामी सबैजना अत्तालिएका थियौँ। म झन् 8-9 वर्षको बच्चाको त सातैजना लागेको थियो। यस्तो हुँदा आमाले डराउँदै, ए हजुर के भयो, घाँसको भारी नै छैन, किन यसरी सास्न बास हुने गरी कुद्नु भएको र तपाईँ भनी सोध्नुभयो। र आमाको यो प्रश्नपछि बुवाले जे भन्नुभयो त्यो सम्झिँदा अझै नै मुटु कामेर आउँछ। बुवाले म त्यहाँ जङ्गलभित्र पुग्दा भित्र पुरै अन्धकार भइसकेको थियो, जसले गर्दा छिटो छिटो गरी भारी पुर्याएर निस्किहाल्नुपर्छ, आज त फेरि कोही साथी पनि छैनन् भनेर म त्यहाँ भित्र पुग्न साथ एउटा रुखमाथि चढेर पातहरू काट्दै थिएँ र तल झारिरहेको थिएँ कि त्यति बेलै एकाएक त्यो जङ्गलभित्रबाट कता कता कोही बोलिरहेको हो कि जस्तो आवाज सुन्न थालेँ।
आवाज अलि टाढाबाट आएको हुँदा शब्द त खासै केही बुझिरहेको थिइनँ, तर बोलेको अनुसार चाहिँ मान्छे नै हुन् भन्ने भएपछि ए अरू नै आएका रहेछन् के रे घाँस लिन आज, जे होस् फर्किँदा साथी चाहिँ हुने भए जस्तो छ भनी मनमनै सोच्दै म आफ्नो काम गर्न थालेँ। यसरी काम गर्दै गर्दा त्यो बोलिरहेको आवाज अलिअलि गर्दै मेरो नजिकतिर आएको जस्तो सुनिन थाल्यो। यस्तो सुनिँदा को चाहिँ रहेछन् त, आफ्नै घर छिमेका पो हुन् कि भनी सोच्दै यसो त्यहाँ रुखमाथिबाट च्याएर हेरेँ। त्यसरी हेर्दा त्यो जङ्गलभित्रबाट दुईजना ससाना केटाहरू एकअर्कासँग गफ गर्दै आइरहेको देखेँ। त्यो दुईजना बच्चाहरूलाई देखेपछि ए साथी भेटे भनेको त बच्चाहरू पो रहेछन्, तर यति राति जङ्गलमा डुल्ने कसका बच्चा होलान् कुन्नी भन्दै एकछिन तिनीहरूलाई नै हेरेर बसिरहेँ। त्यसरी हेर्दै गर्दा ती दुईजना बच्चाहरू जति जति म भएको ठाउँतर्फ आइरहेका थिए त्यति नै ती दुईजनाको लम्बाइ निकै अनौठो ढङ्गले बढिरहेको थियो। त्यसरी अग्लिँदै अग्लिँदै आएका बच्चाहरू केही क्षणपछि त बाँस जस्तै भएर ठिङ्रिङ्ग ठडिन थाले। एक आपसमा केही नबुझिने भाषामा कुरा गरिरहेका ती दुईजनालाई देख्दा मेरो त जिउभरि काँडा उम्रिन सुरु भइहाल्यो। त्यस्तो हुँदा लौ आज भूतको फेला पऱ्यो नि भइयो भन्दै आँखा चिम्लेर मनमा नै प्रार्थना गर्न सुरु गरेँ। यसरी प्रार्थना गरिरहेको केही समयपछि ती दुईजना बोलिरहेको आवाज आउन एकाएक बन्द भयो र त्यो आवाज बन्द हुन साथ जब मैले आँखा खोलेँ तब ती दुईजना त्यहाँबाट गायब भइसकेका थिए। ती दुईजनालाई त्यहाँ नदेखेपछि म फटाफट रुखबाट तल झरेँ र त्यहाँबाट आफूले काटेको जति घाँसपातहरू डोकोमा बटुलेर म घरतिर लागेँ। त्यहाँबाट यता घरतिर आउँदै गर्दा मलाई छिनछिनमा कसैले मलाई पछ्याइरहेको हो कि जस्तो महसुस भइरहेको थियो, जसले गर्दा म त्यो जङ्गलबाट बाहिर निस्किन हतार हतार गरेर हिँडिरहेको थिएँ कि त्यत्तिकैमा जङ्गलको छेउमा भएको एउटा निकै नै कालो छायाले मेरो ध्यान त्यसतर्फ तानिहाल्यो। हेर्दा मान्छे उभिएको चाहिँ देखिने त्यो छाया त्यो जङ्गलको छेउमा उभिएर एकनास मलाई नै हेरिरहेको थियो। त्यस्तो देखेपछि अब यहाँ ढिला गर्न ठिक छैन भन्ने लागेर घाँसको भारीहरू त्यतै मिल्काइदिएर म त टाप कसिहालेँ। कसो भगवानको नाम लिएको थिएँ र घरसम्म आइपुगेँ आज भन्दै आफ्नो पसिना पुस्न थाल्नुभयो। बुवासँग भएको यो घटना सुनेर घरमा हामी सबजना डराएका थियौँ र यो डरको प्रभाव यहाँसम्म पर्न गयो कि त्यो दिनबाट त्यस जङ्गलमा हाम्रो परिवारबाट कसैले नि एक पाइला समेत टेकेका छैनौँ। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म त्रिलोक ढकाल, पहाडघर नाङ्लेभरे पोखरी खोला र हाल चाहिँ बाँसबारीबाट। आज म यहाँहरूलाई मेरो हजुरबुवाले निकै अगाडि भोग्नु भएको एउटा घटना सुनाउन जाँदैछु। दुर्भाग्यवश मेरो हजुरबुवा अहिले यस संसारमा त हुनुहुन्न, तर उहाँसँग बिताएका ती अविस्मरणीय पलहरू, उहाँले सुनाउनु भएका केही भयानक घटनाहरू भने अझै पनि मेरो मन मस्तिष्कमा ताजा भई बसिरहेको छ। जसमध्ये एउटा घटना आज यहाँहरूमाझ राख्न जाँदैछु। अब सुन्नुहुने भाग मेरो हजुरबुवाले मलाई सुनाउनु भएको चाहिँ जस्ताको तस्तै। यो म 9-10 वर्ष हुँदातिरको कुरा हो, जुन बेला गाउँघरमा पुरै तिहारको माहौल छाइरहेको थियो। फेरि त्यति बेलाको तिहारको रौनक नै छुट्टै, हरेक घरबाट सेलरोटी पाक्दै गरेको बास्ना आइरहेको हुन्थ्यो। पानी पँधेरोतिर एक हुल टोली जम्मा भई देउसी-भैलो खेल्न जाने कुरा चलिरहेको हुन्थ्यो। बिहे गरेर गएका चेलीहरू भाइटिका लगाउन आफ्नो माइती घर फर्केर आइरहेका हुन्थे। बस यति भएपछि न हामीलाई रमाइलो गर्न कुनै झिलिमिली बत्तीको आवश्यकता पर्यो, न त कुनै पटाकाको नै। हामीलाई रमाइलो गर्न मात्र देउसी भैलो खेल्न पाए भइहाल्थ्यो। र त्यही देउसी भैलो खेल्न जानकै लागि त्यो गोरु पूजाको दिन दिउँसोको समयमा म, भरत, श्यामकृष्ण, गायत्री लगायत अरू 3-4 जना मिलेर देउसी खेल्न जाने भनी योजना बनाउन थाल्यौँ। र हामी सबैजना रातिको खाना खाएर त्यहाँ नजिकैको पानी पँधेरो माथि भेट्ने भनी टुङ्गो लगाएर आफ्नो घर फर्कियौँ। साथीभाइहरूसँग मिलेर योजना त बनाइयो, तर घरबाट स्वीकृति पाउन त्यति सजिलो भने थिएन। घरमा आएर बुवा आमालाई म त आज राति देउसी खेल्न जान्छु भन्दा उहाँहरूले पर्दैन है, बच्चा भएर राति हुँदा कतै देउसी सेउसी खेल्न जान भनी कराउनु भयो। उहाँहरूले त्यसरी कराउनु हुँदा मैले म मात्र हो र ऊ भरत गायत्रीहरू नै जाँदैछन् नि, त्यही नि हामी टाढा टाढा जाने भए पो यहीँ नजिकको 10-15 घर खेलेर फर्किहाल्ने हो त भनेर एककोरो जिद गर्न थालेपछि अन्तिममा हार खाएर उहाँहरूले ल ल जा, तर यहाँ नजिकतिर खेलेर छिट्टै फर्किहाल्ने फेरि भन्नुभएपछि म मक्ख पर्दै सेल र अचार खाएर घरबाट निस्किहालेँ। यसरी घरबाट निस्केर माथि पानीधारामा पुग्दा त्यहाँ सबैजना आइसकेका रहेछन्। 8 जना जति भएर देउसी खेल्ने योजना बनाएका हामी त्यहाँ भेला हुँदै जाँदा 12-13 जना जति भइसकेका थियौँ। त्यति जम्मा भएपछि ल आज त टोली नै टन्नै छौँ, खुब रमाइलो हुने भयो भन्दै खुसीले गदगद भएर हामीले देउसी खेल्न सुरु गऱ्यौँ। यसरी जोसमा सुरु गरेका हामी एक घर दुई घर हुँदै वरिपरिका सबै घरहरू भ्याउँदा कोहीको स्वर भाँसिने, कोही थाकेर पसिना पसिना हुने भइसकेका थियौँ। तर त्यहाँ देउसी खेलेर भरिएको पैसाको सिक्काको पोको देखेपछि भने हामी सबजनाको थकान मेटिएको थियो। त्यसरी सबैतिर खेली भ्याएपछि हामी अब आफ्नो घर फर्किनेतिर तयारी गर्न थाल्यौँ कि त्यति बेलै श्यामकृष्णले, साथी हो पैसा त राम्रै जम्मा भयो, तर हामी आज धेरैजना छौँ, त्यही भएर बाँड्ने बेला थोरै थोरै भाग पर्छ। यसो गरौँ, अब यो पल्लो गाउँ पारीपाखातिर पनि गएर केही घर खेलौँ अनि त्यहाँबाट बल्ल घर फर्क्यौँला नि, हुन्न भन्न थाल्यो। उमेरले हामीभन्दा केही जेठो श्यामकृष्णले त्यसो भन्दा सुरुमा त केही साथीहरू घर फर्किन ढिला भयो भने त बाआमाले मार्छन् भन्दै खासै जान मन गरिरहेका थिएनन्। तर त्यहाँ अब सबैजना जाने भनेपछि उनीहरूले पनि नाइ भन्न सकेनन् र हामी सबजना त्यहीँबाटै पारीपाखा गाउँतिर अघि बढ्यौँ। पारीपाखाको त्यो गाउँसम्म पुग्न हामीलाई त्यहाँबाट त्यस्तै आधा घन्टा जति लाग्ने थियो। ठुल्ठुला भिरको बिचको बाटो हुँदै पातलो जङ्गल पसेर एउटा सानो खोला तरेपछि बारीको खोल्सा छेउ हुँदै बल्ल आइपुग्ने त्यो गाउँतर्फ हामी अघि बढ्न थाल्यौँ। हामी त्यहाँबाट हिँड्दा समय त्यस्तै 8, 8:30 जति भइरहेको थियो होला। जसअनुसार त्यस्तै 9, 9:15 बजेतिर हामी सबजना त्यस गाउँमा पुग्यौँ र सुरुमै भेटिएको घरबाट देउसी खेल्न थाल्यौँ। त्यसरी देउसी खेल्दै लगभग 8-10 घर जति भ्याएपछि अब अन्तिम दुई घर खेलेर फर्किने है भन्दै खेल्दै जाँदा त्यो अन्तिमको घरमा पुगेपछि कोही साथी भाँसिएको स्वरले देउसी भट्याउन थाले त कोही थाकेकै भए नि जबरजस्ती नाच्न। त्यस्तो भइरहँदा म चाहिँ भने निन्द्राले उभिन नै नसक्ने भएर त्यहाँ कुनातिर रहेको फलैचामा देउसी रे देउसी रे भन्दै अडेस लागेर बसिरहेको थिएँ कि त्यही ठाउँमै कुन बेला झुपुक्कै म निदाएछु मैले पत्तै पाइनँ। सबैको हुलमुल र होहल्ला बीच त्यसरी निदाएको म केही क्षणपछि बिउजिँदा त्यहाँ आफ्नो वरिपरि कसैलाई नदेख्दा एकछिन त सपनामै छु कि के हो जस्तो नै लागेको थियो, तर त्यो सपना होइन रहेछ। एकछिन ढल्केको थिएँ, साथीहरू त मलाई यहीँ पो बिर्सेर गएछन् क्यारे, खासै टाढा त पुगेका छैनन् होला भन्दै उनीहरूलाई भेटाउन म छिटो छिटो त्यहाँबाट कुदिहालेँ। रातको बेला त्यो सुनसान बाटोमा जुनको उज्यालोको भरले साथीहरू भेटाउने आशमा एक्लै फटाफट हिँडेर केही बाटो पार गरिसकेपछि मैले आफूभन्दा अगाडि त्यो पाखाको बाटोतिर कोही हातमा राँको बोकेर तल चरिरहेको जस्तो देखेँ।
त्यस्तो देखेपछि भन्ने बल्ल मेरो डर अलि कम भएको थियो। साथीहरू नभए नि गाउँतिर जाने कोही मान्छे त भेटियो नि कमसेकम भनी सोच्दै छिट्टो छिटो अघि बढेँ। त्यसरी अघि बढ्दै जाँदा त्यो पाखाबाट राँको बोकेर तल झर्दै गरेको मान्छे मभन्दा त्यस्तै 100 मिटर जति अगाडि भएर हिँडिरहेको थियो र म फटाफट त्यसको पछि पछि। त्यसरी हिँड्दै जाँदा लगभग 15-20 मिटरको मात्र दूरी बाँकी भएपछि अब चाहिँ बल्ल भेटाएँ मैले यसलाई भन्दै त्यो मान्छेको नजिक पुग्नलाई म दौडिएँ। तर जब 10-15 मिटरको दूरीमा भएको त्यो मान्छेलाई मैले त्यसरी दौडिँदा पनि भेटाउन भने सकिनँ। होइन, यति नजिक भएको मान्छे म यसरी कुद्दा नि कस्तो भेटाउन नसकेको र भनी अघि लाग्दै गर्दा मैले त्यस मान्छेको हिँडाइलाई अलि याद गर्न थालेँ र एक ठाउँमा रोकिएँ। म त्यहाँ रोकिँदा त्यो राँको बोकेर हिँडिरहेको मान्छे पनि एकाएक बीच बाटोमै रोकियो। यसरी म रोकिँदा ऊ पनि रोकिने, म दौडिँदा ऊ पनि दौडिने र म हिँड्दा ऊ पनि हिँड्ने। त्यस्तो गर्न थालेपछि मेरो मनभित्रको डर फेरि पलाएर आउन थाल्यो, जसले गर्दा म एक पाइला पनि अघि सर्न सकिनँ र त्यही एकै ठाउँमा उभिएर बसिरहेँ। र म सँगसँगै त्यो राँको बोकेको मान्छे पनि मभन्दा 15-20 मिटर अगाडि ढिङ्ग उभिएर बसि नै रह्यो। यसरी एकै ठाउँमा उभिएर बस्दै गर्दा अब कहाँ चाहिँ जाने होला म यति बेला भनी सोच्दै मात्र के थिएँ, त्यत्तिकैमा त्यो अगाडि भएको मान्छेले आफ्नो हातमा भएको राँको बिस्तारै मासतिर उचाल्न थाल्यो, जसले गर्दा त्यो राँकोको उज्यालोले मैले त्यसको शरीर अलि प्रष्टसँग देख्न सकिरहेको थिएँ। तर जब त्यो राँकोको उज्यालो त्यसको घाँटीभन्दा माथिसम्म आइपुग्यो तब मैले त्यहाँ त्यसको टाउको नै देखिनँ। त्यो बिना टाउको शरीर आफ्नो अघि त्यसरी ठिङ्ग उभिएर बसिरहेको देखेपछि मेरो त हङ्सले ठाउँ छोडिहाल्यो। डरले आँखा रसाएर रुन नि आइसकेको थियो मलाई, तर फेरि आफू यता रुँदा त्यो टाउको नभएको मान्छेले सुन्ने पो हो कि भन्ने अर्को डरले म त्यहाँ आफ्नो मन थामेर चुपचाप जमेर बसि नै रहेँ। म त्यसरी बस्दा त्यो पनि कतै नचली एकनासले एकै ठाउँमा उभिएर बसि नै रहेको थियो। यसरी केही बेरसम्म पनि त्यो त्यहाँबाट टेक नचलेको हुँदा म आफूलाई सम्हाल्दै बिस्तारै अघि बढ्न थालेँ र म अघि बढेसँगै त्यो पनि बिस्तारै अघि लाग्न थाल्यो। त्यसरी अघि लाग्दै गरेको केही समयपछि त्यो खोला आउनुभन्दा अगाडिको खोल्सानेर आइपुगेपछि त्यो त्यही खोल्सानेरबाट सर्लक्कै तलतिर झरेर गयो। त्यो त्यहाँबाट झरेर आफ्नो बाटो लाग्न साथ म डाक्को छोडेर रुँदै कतै नहेरी तुफान आफ्नो घरतिर भागिहालेँ। मनभरि डर र आँखाभरि आँसु लिएर जसोतसो म घरको ढोका ढकढकाउन पुगेँ। त्यसरी अबेर रात घरको ढोका ढकढक्याउँदा झन् छिटो आइज है भनेर पठाएको त ढिला गरेर आइज है भने जस्तो भएन तँलाई, पक अब तेरो के हालत गर्छु भन्दै आमा कराउँदै तल ढोका खोल्न झर्नुभयो। तर जब उहाँले ढोका खोल्नुभयो तब मेरो हालत देखेर मलाई कराउन सक्नु भएन। उल्टो के भयो छोरा, किन रुँदै आएको, साथीहरूले लखटेर पठाइकियो तँलाई हाँ भनी सोध्दै आँसु पुसेर मलाई भित्र लिएर जानुभयो। त्यसरी डरले काम्दै भित्र पुगेको म केही बोल्न सक्ने अवस्थामै थिइनँ, जसले गर्दा त्यो रात म केही नबोली डरले काम्दै आमासँगै लपक्क टाँसिएर निदाएँ। यसरी निदाएको भोलिपल्ट बिहान चिया खाने बेलातिर मलाई आमाले चिया दिँदै हिजो राति के भएको थियो भन् त छोरा, पुरै कालो निलो भएर आएको थिइस्, कतै साथीहरूसँग झगडा गरेको त थिइनस् भनी सोध्नुभयो। र मैले त्यस बिहान भने उहाँलाई हिजोको सबै कुराहरू सुनाइदिएँ। मेरो कुरा सुनिसकेपछि आमाले बाआमाले भनेको तिमीहरूले टेर पुछर लाउँदैनौ, राति हुँदो टाढा टाढा नजाऊ, छिट्टै घर फर्काऊ भन्दा मान्दैनौ, अब त थाहा भयो होला नि घर किन छिट्टै आउनुपर्ने रहेछ भनेर। यसरी रातको 1 बजे त्यस्तो बाटो हिँड्दा कसो मारेन तँलाई भन्दै सम्झाउनु भयो। र मलाई त्यही बेला एकचोटि धामीका गएर नि देखाउन लानु पर्यो यसलाई भन्दै बुवा आमाले मलाई गाउँकै एकजना धामीकोमा लिएर पनि जानुभयो।
यसरी धामीकोमा लगेर देखाउँदा धामीले यसको ग्रह बलियो रहेछ, जसले गर्दा त्यो भूतले यो माथि हमला गर्न सकेन भन्दै सामान्य फुकफाक गरिदिनु भएपछि हामी त्यहाँबाट फर्कियौँ। यति गरिसकेपछि म त्यस्तो बिरामी सेरामी त केही नै परिनँ, तर म त्यस्तो बिरामी नपर्दा पनि मसँग भएको घटनाको होहल्ला चाहिँ छरछिमेकतिर पुरै फैलिसकेको रहेछ। यसरी फैलिएको होहल्लाबाटै मैले नि पछि त्यो रात मलाई कुनै सामान्य भूतले नभई मूर्खौटाले तर्साएको रहेछ भन्ने कुरा थाहा पाएँ र साथसाथै यो पनि थाहा पाएँ कि त्यो मूर्खटाले तर्साएको त्यस गाउँमा म मात्र होइन रहेछु, यसको भोगी गाउँका अरू थुप्रै मान्छेहरू पनि रहेछन्। यी र यस्ता कुराहरू फैलिएपछि मेरा साथीहरू हेर्न हामी थुप्रैजना थियौँ, त्यसमाथि सबैजना आधा निन्द्रामा थकित पनि थिए। त्यसले गर्दा को कहाँ छन् भन्ने नै याद नभएर तँलाई त छोडिएछ यार, नरिसाई भन्दै मसँग बोल्न आएका थिए। सुरुमा त तिनीहरूले गर्दा आफूले भोग्नु परेको कुरा सम्झेर रिसले केही दिन त बोलिनँ पनि, तर पछि एकै ठाउँमा खेल्ने होर्ने हुँदा उनीहरूसँग बोलचाल मेरो सुरु भइगयो। हजुरबुवाले सुनाउनु भएको यो घटना सम्झिँदा, उहाँको त्यो ठाउँमा आफूलाई राखेर त्यो रातलाई सम्झिँदा अझै नि आङ सिरिङ्ग भएर आउँछ। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, म विवेक बस्नेत, चाबाहेल मैजो बहालबाट। म सानै उमेरदेखि भूत प्रेतका घटनाहरू, यस्ता अलौकिक कथाहरू सुन्नमा एकदम नै रुचि राख्थेँ र ती घटनाहरू सुन्दै हुर्किँदा म भित्र यस संसारमा भगवान हुन्छन् भने यहाँ सकारात्मक शक्तिको बास छ भने त्यस सँगसँगै भूत प्रेत जस्ता नकारात्मक शक्तिहरू पनि छन् हाम्रो माझमा भन्ने कुराप्रति एकदम ठुलो विश्वास जाग्न सुरु भयो। र यो विश्वास जागेसँगै म भित्र यसप्रतिको डर अनि एउटा छुट्टै खाली इच्छा पनि पलाउन थाल्यो, जुन इच्छा थियो यी अलौकिक शक्तिहरूलाई प्रत्यक्ष देख्ने। सानोमा बुवा आमासँग राति आगो ताप्दै बस्दा होस् या राति साथीहरूसँग लुकुमारी खेल्दा होस्, मलाई हर बखत एक फेरि चाहिँ भूत देख्न पाए नै हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर त्यो मेरो सानो उमेरमा मनदेखि इच्छाएको कुरा पछि गएर यसरी पुरा हुनेछ भनेर मैले कहिले सोचेको पनि थिइनँ। यो कुरा आजभन्दा ठिक 3 वर्ष अघि मातातीर्थको औँसीको बेलाको हो। त्यो दिन बिहे गरेर गइसक्नु भएको मेरो दिदी यानि ठुली आमाको छोरी उहाँ यता घरमा आउनुभएको थियो र हामी सबै मिलेर त्यो दिन केकसेक काटीवरी खुब रमाइलो गरेर मातातीर्थ औँसी मनायौँ। यसरी मातातीर्थ औँसी मनाएर साँझको खानपिन गरिसकेपछि त्यस्तै 8:30-9 बजेतिर मलाई आमाले बाबु जा त दिदीलाई बाइकमा त्यहाँ घरसम्म पुर्याएर आइज भन्नुभयो। र म नि राति हुँदो छोरी मान्छेलाई के पटाउ चटाउ गरेर पठाइराख्नु भनेर उहाँलाई आफै छोड्न गएँ। त्यो साँझ हल्का सिमसिम पानी परिरहेको थियो र दिदीलाई त्यहाँ कोटेश्वरको घरसम्म छोडेपछि म चाहिँ त्यही सिमसिम पानीमा अलिअलि रुच्दै हेलमेटभित्र मोबाइल राखेर केही मिठो बात गर भन्ने पुरानो गीत सुन्दै गुनगुनाउँदै त्यहाँबाट फर्किएँ। रातको बेला त्यसरी फर्किँदै गर्दा गौशाला नआइपुग्दै अलि अगाडिको एउटा सानो पुल छ नि, जहाँबाट आर्यघाट नै देखिन्छ हो, ठिक त्यो पुलभन्दा अझ वर एउटा सानो बस पार्क छ जहाँ प्राय इन्डियनहरूको आफ्नो बस पार्क गरिरहेको हुन्छ। र ठिक त्यही पार्कनेर जब म आइपुगेँ तब त्यहाँ मैले थुप्रै सेतो लुगा लगाएका इन्डियनहरूलाई देखेँ। उनीहरूलाई त्यहाँ देख्ने बित्तिकै यो इन्डियनहरू पनि कति धेरै आउने रहेछन् हौ यतातिर भन्दै त्यहाँबाट अलि अगाडि लाग्दै गर्दा त्यो पुलको ठिक सुरुवातमै एकजना हल्का मङ्गोलियन अनुहार गरेको अन्दाजी 50-55 वर्ष उमेरको अन्टीलाई देखेँ। सेतो टी-सर्ट अनि निलो रङको सुरुवाल लगाएर उभिरहनु भएको उहाँलाई हेर्दा लिफ्ट माग्न खोजेको हो कि जस्तो देखेपछि औँसीको दिन आफ्नै आमाको उमेरको मान्छे पानी परेर अलपत्र पर्नुभयो जस्तो छ भनी सोच्दै म उहाँ उभिनु भएको ठाउँतर्फ अघि बढेँ। 30को स्पिडमा चलिरहेको मेरो बाइकको ब्रेक अलि नराम्रो भएको कारण अलिअलि फुट ब्रेक थिच्दै स्पिड घटेपछि ह्यान्ड ब्रेक लगाएर मैले बाइकलाई रोकेँ। त्यसरी रोक्दा बाइक ती अन्टी उभिनु भएको ठाउँभन्दा अलि अगाडि गएर रोकियो र बाइक रोकिन साथ मैले उहाँलाई बोलाउन भनी आफ्नो मिररमा हेरेँ। तर जब मैले आफ्नो मिररमा हेरेँ तब मैले उहाँलाई त्यहाँ देखिनँ। सायद मिररको एङ्गल नमिलेर हो कि झैँ मानेर मैले आफै पछाडि फर्केर नै बोलाउन खोजेँ, तर पछाडि फर्केर हेर्दा त्यहाँ कहीँ कतै उहाँ हुनुहुन्थेन। न ती अन्टी हुनुहुन्थ्यो, न त ती अघि भर्खरै मैले देखेका इन्डियनहरू नै। यसरी कहीँ कोही नदेखेपछि सानैदेखि भूतको परिकल्पनामा डुब्ने म आज आफैले के के सोचेर के के देख्न पुगेछु क्यारे भनी सोच्दै म सरासरी त्यहाँबाट अघि लागेँ। यहाँहरूमध्ये यो रुटमा यात्रा गर्नेहरूलाई त थाहा होला, तर जस जसलाई थाहा छैन त्यहाँ त्यो पुलबाट बनकाली हुँदै पशुपतिको गेटनेर पुग्ने एउटा बाटो छ, जहाँ एउटा बार लगाइएको छ र त्यसले गर्दा त्यहाँबाट कुनै बाइक गाडीहरू अगाडि आउन मिल्दैन। हो, त्यही त्यो बारनेर हुँदै जब म जय बागेश्वरीको बाटो भएर पशुपति पस्ने गल्लीको ओह्रालो झर्दै ठ्याक्कै त्यो बार रहेको ठाउँमा पुगेँ, तब त्यहाँ उही सेतो सर्ट र निलो सुरुवाल लगाएको अन्टी त्यही ओह्रालोको बार नजिकै मपट्टि फर्केर उभिरहनु भएको थियो। अघि जहाँ मैले उहाँलाई देखेको थिएँ त्यो पुलबाट त्यस ठाउँसम्म आइपुग्न उहाँको उमेरको मान्छेलाई केही नभए नि 20 देखि 25 मिनट लाग्नुपर्ने हो। तर यति छोटो समयमा मभन्दा अगाडि त्यस ठाउँमा उहाँलाई देख्दा मेरो मुटु नै चिसो भएर आयो। त्यस्तो हुँदा यो कुनै मान्छेको रूप त हुँदै होइन, यो पक्कै पनि कुनै भड्किएको आत्मा हुनुपर्छ भन्दै म ओह्रालोमा ब्रेक स्रेक केही नलगाई त्यहाँबाट तुफान कुदाएर उम्किहालेँ। त्यहाँबाट उम्केर घर नआइपुगुन्जेलसम्म मलाई आफ्नो बाइकको पछाडि कोही बसिरहेको छ कि जस्तो महसुस भइरहेको थियो, तर पछाडि फर्केर हेर्ने आँट ममा थिएन। डरले खुट्टा कमाउँदै म जेनतेन गरी घरको गेटसम्म आइपुगेँ र बाहिरै बसेर आमालाई बोलाएँ। त्यसरी बोलाएर आमा तल आउनु भएपछि मैले उहाँलाई सबै कुराहरू सुनाएँ। मेरो कुरा सुनेपछि आमाले यो औँसीको रातमा भूतप्रेतहरू एकदम नै सक्रिय हुने गर्छन्, झन् त घाटको छेउ हुँदै आइस, त्यही भएर देखेको होला त्यस्तो भन्दै उहाँले बुवालाई बोलाउनु भयो। बुवालाई बोलाएर सबै कुरा उहाँलाई सम्झाएपछि उहाँले भित्रबाट बाटेको धुप ल्याएर मलाई मन्साइदिनु भयो र त्यसपछि बल्ल म घरभित्र पसेको थिएँ। यसरी घरभित्र पसेको त्यो रातको भोलिपल्टबाट झन्डै एक हप्तासम्म मलाई बेसरी ज्वरोले च्यापेको थियो। ज्वरोले सताएर सुत्न नसकेको म केही कारणवश निदाइहालेँ भने पनि सपनामा उही सेतो टी-सर्ट र निलो सुरुवाल लगाएको ती अधवयसीय महिलालाई देखेर डरले बिउजिहाल्थेँ। त्यसपछि दिनहरू बित्दै गए र समयसँगै मेरो शरीरभित्र भएको ज्वरो र त्यो सपनाले मलाई सताउन छोड्दै गयो। तर आजको मितिसम्म पनि त्यो पलको त्रासले मलाई अझैसम्म छोडेको छैन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा पनि लेखेर वा भोइस मेसेज छोड्न सक्नुहुनेछ। श्रोताहरू, आज बाइक पछाडि कोही साथी लिएर घर फर्किँदै हुनुहुन्छ भने त ठिकै छ, तर यदि एक्लै घर आउँदै हुनुहुन्छ भने चाहिँ अलि विचार गर्नुहोस् है। बाइकको मिरर यसो हेर्दै गर्नुहोस्, के थाहा आफू एक्लै छु भनेर ढुक्कले आउँदै गर्दा पछाडि कोही थाहा नै नदिई बसी पो रहेको छ कि। शुभरात्रि।